अरबौं मानिसको निद्रा हराएको छ। कोरोना भाइरसको महामारीले मानव जातिकै अत्यन्त खराब शत्रुका रूपमा उपस्थित छ यो भाइरस। नेपाल मात्र होइन, कोरोनाको कारण पुरै विश्वमाथि मानव जीवनको खतराको साइरन बजेको छ। यो भाइरसका कारण जनस्वास्थ्य, आर्थिक, सामाजिक र मनोवैज्ञानिक रूपमा विश्वलाई आतंकित बनाइरहेको छ। विगत दुई शताब्दीभन्दा अघिदेखि विश्वलाई नेतृत्व गरिरहेको महाशक्ति राष्ट्र अमेरिका समेतलाई यो सूक्ष्म भाइरसले तबातबा बनाइरहेको छ, अर्थात् इपिसेन्टर नै बनाइरहेको छ। धेरै विश्लेषकहरूले कोरोनापछिको विश्व पुँजीवादी व्यवस्थामा समेत बदलाव आउने संकेत गरेका छन्। त्यतिमात्र होइन, विश्व महाशक्तिको ताज अमेरिकाले बचाउन सक्छ या सक्दैन प्रष्ट अड्कलबाजी गरिरहेका छन्। कोरोना भाइरसका बारेमा अमेरिका र चीनबीच कूटनीतिक रूपमा भइरहेको आरोप प्रत्यारोपलाई विश्वमै महत्त्वका साथ हेर्ने गरिएको छ। खासगरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व स्वास्थ्य संगठनलाई चीनको इसारामा चलेको आरोप लगाउँदै आएका छन्। आज अरबौं मानिसको निद्रा हराएको छ। कोरोना भाइरसको महामारी मानव जातिकै अत्यन्त खराब शत्रुका रूपमा उपस्थित छ यो भाइरस। अन्य कुनै कारण नभएर कोरोना मानवसृजित महामारी हो। एउटा प्रतिवेदन अनुसार जनावरबाट मान्छेमा सर्ने सरुवा रोगका कारण संसारमा वर्षेनी 10 लाख भन्दा बढी मानिसको मृत्यु हुने गर्छ। प्लस वान जर्नलमा प्रकाशित लेखका अनुसार सन् 1980 देखि 2013 सम्म विश्वमा 215 वटा महामारी फैलिएका थिए, जसले विश्वभर 4.5 करोड मान्छेलाई संक्रमित बनाएको थियो। तीमध्ये 60% भन्दा बढी रोगको उत्पत्ति स्रोत जनावर थिए र जसमध्ये दुई तिहाई रोग जङ्गली जनावरमा पाइने ब्याक्टेरिया, भाइरस लगायत जीवाणुका कारण मानिसमा सरेका थिए। मानिसका अनौठो सोख र उपभोगका कारण वन्यजन्तुसँग मानिसको बढ्दो हिमचिम र वन विनाशलगायतका वन्यजन्तुको वासस्थानमा आएको ह्रासका साथै जलवायु परिवर्तनका कारण वन्यजन्तुबाट कोरोना भाइरस कोभिड-19 विश्व आर्थिक र राजनीतिक ग्लोबलाइजेसन वैश्वीकरणको उपज हो। अस्वस्थ पुँजीवादले ल्याएको महत्त्वपूर्ण सङ्कट उपभोगवादी चरित्र हो। यसले पछिल्लो समय पुँजीको चरित्रलाई अधिकान्त रूपले उपभोगवादी बनाइदिएको छ। उपभोगवादी चरित्रले मानवीय जीवनका मूल्य, मान्यता, आदर्श, संस्कार साथै ध्वस्तै पार्दै मान्छेलाई खेलौना बनाइदिएको छ। अतिरिक्त आय आर्जन उपभोगका लागि मानव जीवनले गर्दै आएका अस्वस्थ पुँजीवादी प्रतिस्पर्धाले यस प्रकारका सङ्कट निम्त्याउँदैछ। शौकिनहरूले संसार बनाउने भन्दा पनि बिगार्ने काम गरेका छन्। एड्स अप्राकृतिक यौन सम्पर्कको परिणाम हो। यो रोगले संसारका लाखौं मानिसको ज्यान लिएको छ। तर पनि पुँजीवादी विश्व बजार यौन पैसाका लागि नाफामूलक व्यापार भएको छ। उपभोक्तावाद ग्लोबलाइजेसनको चरम अभिव्यक्ति हो। आजको संकट ग्लोबलाइजेसनको परिणाम हो। प्रकृतिमाथिको अतिक्रमण र आक्रमणबाट उत्पन्न महामारी हो। पुँजीवाद आफ्नो नाफा बढाउनका लागि कुनै मान्यता र आवश्यकताबिना तथा सामाजिक फाइदाको मतलब नगरीकनै अराजकतावादी उत्पादनमा लाग्छ। यसले आफ्नो उत्पादन बढाउँदै जान्छ। सम्पूर्ण नाफा केही पुँजीवादी कम्पनीसँग मात्र केन्द्रित हुन्छ। कामदारहरू आफ्नो उपभोगका लागि नभएर मालिकका लागि उत्पादन गर्छन्। जब कुनै पनि वस्तुको उत्पादन प्राकृतिक हिसाबले नभई अप्राकृतिक हिसाबले हुन्छ, त्यस्ता उत्पादन बढी त हुन्छ तर ती विषाक्त हुन्छ र मानव स्वास्थ्यमा गम्भीर असर पर्ने खालका हुन्छन्। त्यस्ता वस्तुको उपभोग गर्दा मानिसमा रोग प्रतिरोधात्मक क्षमता कमजोर हुन्छ अनि विभिन्न भाइरसले आक्रमण गर्छ। कोभिड-19 कोरोना भाइरस महामारी यसैको उपज हो। आज विश्वमै कृषि उत्पादन बढाउन प्रयोग हुने रोग, किरानाशक, कीटनाशक, जरनाशक, ढुसीनाशक गरी मुख्यतः चार प्रकारका औषधि प्रयोग गरिएको छ। विश्व पर्यावरण प्रतिवेदन 2019 अनुसार संसारभरि गत वर्ष 25,50,000 टन विषादी खेतबारीमा प्रयोग भएको छ। तर डरलाग्दो तथ्य के छ भने यसरी रोग तथा किरा नियन्त्रण गर्न प्रयोग गरिएको विषादीमध्ये 58% ले हावा, पानी र माटो प्रदूषित गर्छ। छ ठूला कम्पनीले संसारको 75% विषादी उत्पादन गर्दछ। खाना मानव जीवनको अपरिहार्य तत्व हो, जसबिना मानव जीवनको अस्तित्व कल्पना गर्न सकिँदैन। यो स्वच्छ छ र मिसावटरहित नभई हाम्रो शरीरमा अनेक समस्या देखा पर्छन्। यसै सन्दर्भमा एउटा मननीय भनाइ समेत छ, खानालाई औषधिका रूपमा सेवन गर, अन्यथा औषधि नै खानाका रूपमा खानुपर्छ। तर अहिले खाइरहेको वस्तुले हामीलाई हित गरिरहेको छ कि हानि? पक्कै पनि हामीलाई ती वस्तुले हानि गरिरहेको छ। जब हामी त्यस्ता वस्तु सेवन गर्छौँ, हामीसँग सामान्य रोगसँग लड्ने क्षमता गुम्छौँ। अस्वस्थ पुँजीवादी प्रतिस्पर्धाले मानिसहरूको स्वास्थ्य बिगारेर औषधि उत्पादन गरी त्यसलाई बिक्री गरी थप धन कमाउने योजना बनाउँछ। विश्व स्वास्थ्य सङ्गठनले विश्वव्यापी सङ्कटकालको घोषणा गरेको छ। अहिले धन र शक्तिले काम गरिरहेको छैन। औषधि विज्ञानका क्षेत्रमा आफूलाई अब्बल ठान्ने अमेरिका, युरोपलगायत देशहरूलाई पराजित गरेको छ कोरोना भाइरसले। आज कोरोना भाइरसको प्रकोप अघि अघि छ भने विज्ञान पछि पछि छ।
अनेक प्रयास गर्दागर्दै पनि अहिलेसम्म यो भाइरसको भ्याक्सिन पत्ता लाग्न सकेको छैन। कोरोना भाइरसको वंश पत्ता लागेको छैन। स्टेफन हकिङले जीवनको अन्तिम क्षणमा वंश परिवर्तन गरेका नयाँ जीवाणुले विश्व मानव जातिको संहार गर्न सक्छ भन्ने कुरा अनुमान गरेका थिए। त्यो सत्य साबित हुँदैछ कि यसले कतिको ज्यान लिन्छ, यसै भन्न नसकिने अवस्था छ। नेकपा नेता दिननाथ शर्मा केही विचारहरूलाई सापटी लिँदै भन्नुपर्दा मानव जातिको रक्षा मानवताको एकताभित्र मात्रै सम्भव छ भन्ने शिक्षा दिएको छ। उनले भनेका छन्, विगत इतिहासको लामो कालखण्डमा धेरै धर्म युद्धहरू भए, नरसंहारका औजार बने सबै धर्महरू। अहिले पनि तिनीहरूका बातछिटा देखिँदैछ। धार्मिक प्रतिद्वन्द्विता मानव जातिको रक्षा गर्न सम्भव छैन। रोमवासीको जीवन रक्षाका लागि पोपले गरेको प्रार्थना सुनेका छैनन्। कोरोना भाइरसले येशू, अल्लाह र ईश्वरबाट रक्षा हुन सम्भव छैन आधुनिक विश्वको। यो केवल आस्था मात्रै हो। भौतिक नियमको पालना नगर्दाको परिणाम हो। प्रकृतितिर फर्केर क्षमा माग्नुपर्छ। उपभोक्तावादले विश्वास गर्नुपर्छ प्रकृतिलाई। कोभिड-19 जस्ता महामारीलाई शमन गर्ने उपचार विधि पनि प्रकृतिकै गर्भमा छ भन्ने बिर्सनुहुन्न। बन्दुक र बमको आडमा विश्व महाशक्ति बनेका देशहरूको दम्भ कोरोनासँग चकनाचुर भएको छ। विश्वमा मानिस अहिले बाँच्नका लागि एक किसिमले युद्ध लडिरहेका छन्। तर यो युद्ध देश देशबीच वा मानिस मानिसबीच नभई मानिस र प्रकृतिबीच हो। आफू मात्र बाँच्ने स्वार्थले प्रेरित मानिस प्रकृतिको अतिदोहन गरेको र प्रकृतिका अन्य जीवका लागि बाँच्ने अवसर बिगार्दै गएकाले प्रकृति अहिले मानव भन्ने जातिलाई नै डाइनोसर बनाउने सुरमा छ कि भन्ने बुझाइ पनि कतिपय चिन्तकहरूको छ। मानवशास्त्री डाक्टर मेरी डेसनले भने जस्तै जब सिङ्गो पर्यावरणीय प्रणाली स्वस्थ हुन्छ, अनि मात्रै मानिस र मानव समाज स्वस्थ हुन सक्छ। प्रकृतिको समृद्धिसँग हाम्रो समृद्धि जोडिएको छ। पश्चिममा पुँजीवादको विचारबाट फरक प्रकृतिको सूक्ष्म जीवसँग जोगाउने फरक दृष्टिकोण अपनाउनुपर्छ। हामी प्रकृतिका उपज र अङ्ग हौँ। हामी प्रकृतिभन्दा माथि पनि होइन र बाहिर पनि होइन। आज हामीलाई अस्वस्थ पुँजीवादी प्रतिस्पर्धाको व्यवस्था होइन, प्रकृतिलाई माया गर्ने समाज व्यवस्था चाहिएको छ। अन्त्यमा यो बुझ्न जरुरी छ कि कोरोनालाई न त लकडाउनले रोक्यो न त निषेधाज्ञाले। विश्वका धेरै शक्ति राष्ट्र तथा विकासशील राष्ट्रहरू कोरोनाको औषधि तथा खोप पत्ता लगाउन लागिपरेका छन्।
यो पत्ता नलाग्दासम्म कोरोना अब कसैले रोकिने छाँटकाँट देखिएला जस्तो लाग्दैन। हामीले अहिले गर्न सक्ने भनेको यसलाई कम गर्ने, कसरी व्यवस्थित गर्ने अनि देश र जनतालाई सामान्य जीवनमा कसरी फर्काउने भन्ने मात्र हो। यसका लागि जनस्तरमा आवश्यक चेतना, आवश्यक परीक्षण, सर्वसुलभ अस्पताल र निशुल्क उपचारबाहेक अरू केही उपाय छैन।